हेलो गाइस, सम्पूर्ण आदरणीय महानुभावहरूमा नमस्कार। र मैले चाहिँ पछिल्लो पटक चाहिँ हाम्रो यो कोरोनाभाइरस अपडेट विश्वभरिकै तथ्याङ्क हेर्दा आज चाहिँ 28 अगस्त 2020मा सङ्क्रमित हुनेको सङ्ख्या 2,47,94,160 छ भने मृत्यु हुनेको सङ्ख्या 8,38,554 विश्वभरिकै। ठिक हुनेहरूमा 1,72,02,904 छन् भने उपचार भइरहेका चाहिँ 6,75,02,702 छन् र त्यसमध्येमा स्वास्थ्य अवस्था राम्रो भएका 66,91,179 99%मा छन् भने गम्भीर 61,523 1% मात्रै छन्। जसमध्येमा धेरै मृत्यु हुने देशमध्ये अमेरिका पहिलो स्थानमा र त्यहाँ मर्नेको सङ्ख्या 1,85,327 पुगेको छ। ब्राजिल दोस्रो स्थानमा छ। ब्राजिलमा चाहिँ 1,18,988 र इन्डिया चाहिँ तेस्रो नम्बरमा 62,691। र चाहिँ जुन चाहिँ हाम्रो हामीले चाहिँ अहिले कार्यरत चाहिँ जुन कतारमा कार्यरत चाहिँ हाम्रो देश, यसमा सङ्क्रमित चाहिँ 1,18,196 र त्यसमध्येमा निको भएका 1,15,017, मृत्यु हुनेको सङ्ख्या जम्मा 196 मात्र छ यहाँको। र अहिले चाहिँ उपचारको क्रममा 2,983 के छन्। अनि हाम्रो चाहिँ नेपालमा सङ्क्रमितको सङ्ख्या 36,456, निको भएका 20,242, मृत्यु हुनेको सङ्ख्या 195। यो अब चाहिँ मृत्यु हुनेको सङ्ख्या भनेको एकदमै अहिले यति बेला चाहिँ छिटो छिटो भइरहेको छ। जबकि हाम्रो चाहिँ कतारको आजभन्दा 4 महिना अगाडिबाट चाहिँ को चाहिँ मृत्यु हुनेको रेसियो 1जना 2जना गर्दा 3जना 4जनाको हिसाबले जम्मा 195 पुगेको छ भने अहिले आजभन्दा चाहिँ 1 महिना अगाडि हाम्रो नेपालमा चाहिँ मृत्यु सङ्ख्या चाहिँ एकदमै कम्ती थियो, अहिले चाहिँ एकदमै त्यसमध्ये बढिरहेको छ। र हाम्रो देशमा चाहिँ उपचारको क्रममा 16,019 जना छन् भने निको हुनेमा 20,242। र पछिल्लो समय हाम्रो देशको कुरा गर्नुपर्दा अलि बढी मात्रामा चाहिँ त्यो पहिलो चरणको सुरुवातको अवस्थाभन्दा अलिकति अवस्था बढिरहेको छ। किन भन्दा वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूबाट र विदेश भ्रमण गर्ने व्यक्तिहरूबाट नै यो रोग चाहिँ सुरुवात भएको थियो सर्नको लागि। र त्यस अवधिमा चाहिँ जो बढी घुलमिल भए त्यस्तो व्यक्तिसँग राम्रोसँग चाहिँ कन्ट्रोल गर्न सकिएन जुन भाइरस, त्यसको कारणले अलिकति अवस्था अहिले चिन्ताजनक नै छ। विशेष सतर्कता र सावधानी हुनुपर्छ। र कतारको कुरा गर्नुपर्दा 1,18,196 सङ्क्रमित हुने मध्येमा निको 100% नै भनौँ 1,15,017 निको भइसक्यो भने जम्मा मृत्यु हुनेको सङ्ख्या 196 छ भने अहिले उपचारको क्रममा 2,2983 जना मात्रै छन्। र आजभन्दा 4 महिना अगाडि जब सुरुवात भएको थियो कोरोनाभाइरस, यहाँ चाहिँ हामी लगायत सबै त्रासित भएका थियौँ। अब एउटा चाहिँ महामारीको रूपमा फैलियो भने अब हामीले चाहिँ सोच्नै नसक्ने, इमेजिनै गर्न नसक्ने अवस्था त्यति बेला थियो। र अहिले पछिल्लो समय चाहिँ जुन चाहिँ कतार सरकारको चाहिँ पहल, जब बिमारीहरूको चाहिँ हाम्रो राम्रो केयर, राम्रो ख्याल, जब बिमारीहरू चाहिँ पोजिटिभ सबै खर्च पनि सरकारले नै बेहोरेर शङ्कास्पद व्यक्तिहरू, लक्षण देखिएका व्यक्तिहरू जाँच गरेर पोजिटिभ देखिएका व्यक्तिलाई विशेष चाहिँ व्यवस्थित ठाउँमा राखियो, बस्ने खाने सबै उनीहरूको लागि पर्याप्त आराम दिइयो, पर्याप्त इम्युनिटी बढाउने खानाहरू खुवाइयो। एकदमै जुन चाहिँ कतारले जुन चाहिँ गर्यो जुन कार्य एकदम सराहनीय छ। कतारलाई चाहिँ एप्रिसिएसन नगरी सकिँदैन यो कुरामा, किनकि यहाँ चाहिँ 100% मान्छे 1,18,196 मध्येमा निको 1,15,017 भइसकेका छन् भनेर मृत्यु हुनेको सङ्ख्या भनेको एकदमै न्यून हो। 196 पछिल्लो 3-4 महिनाभित्रमा धेरै हो। र यहाँहरूप्रति मैले के जानकारी दिन चाहन्छु भने मेरो सल्लाह र सुझाव, अहिलेको परिस्थितिमा सकभर हामीहरू घरबाट बाहिर ननिक्ल्यौँ। सबभन्दा पहिलो चाहिँ हाम्रो रोकथाम भनौँ न, हाम्रो चाहिँ समुदायमा नसर्ने एउटा माध्यम, सबभन्दा घरबाट बाहिर ननिक्ल्यौँ। अर्थात् कुनै काम अत्यावश्यक छ भने निक्लिनै परेको खण्डमा पनि मास्कहरू लगाउनुहोस्, अनिवार्य मास्क लगाउनुहोस्, भिडभाडमा नजानुहोस्, सामूहिक दूरी कम्तीमा पनि 2 मिटर नत्र 1.5 मिटर नत्र पनि 1 मिटर राख्नुहोस्। शङ्कास्पद व्यक्तिहरूको चाहिँ त्यस्तो घुलमिल छ भने त्यस्तो ठाउँमा नजानुहोस्। आफ्नो चाहिँ हात चाहिँ राम्रोसँग पर्याप्त धोइराख्नुहोस्। 20 मिनटसम्म चाहिँ साबुन पानी लगाएर मजाले चाहिँ भित्र बाहिर जताततै 20 सेकेन्डसम्म चाहिँ, 20 मिनट भनिएछ, 20 सेकेन्डसम्म पुरा बाहिर भित्र चाहिँ मजाले साबुन लगाएर धुने, नाक मुख आँखामा चाहिँ फोहोर हात नलग्ने। विशेष सावधानी अपनाएको खण्डमा आफू पनि बचिन्छ र भोलि अरूलाई पनि बचाउन सकिन्छ। त्यसकारणले अहिलेको अवस्थामा सकभर, किन भन्दा यो रोग चाहिँ तथ्याङ्क र विज्ञहरूको चाहिँ जुन चाहिँ समाचारहरू छ आदि इत्यादिबाट जुन चाहिँ जानकारी हामीले जुन पाइयो, यो कस्तो बिमारीलाई लागिरहेछ भन्दाखेरि, कस्तो व्यक्तिहरूलाई लागेको छ त भन्दाखेरि उमेर अलिकति वृद्धहरू, 60 वर्षभन्दा माथि कटेकाहरू र दीर्घ रोगी, कुनै पनि मुटु फोक्सोको बिमारी, उच्च रक्तचापदेखि लिएर त्यस्तो व्यक्तिहरूलाई बढी चाहिँ यो रोगले चाहिँ रोग लागेपछि अलिकति निको नहुने, सिधै फोक्सोमा असर गर्ने भएको कारणले गर्दा त्यस्ता व्यक्तिहरू चाहिँ वृद्ध व्यक्तिहरूको चाहिँ व्यक्तिहरू सकभर घरमै बस्ने। हामीहरू कोही पनि त्यस्तो बच्चा अथवा वयस्कहरू हामीहरू उहाँहरूको पासमा जानु परे पनि मास्कहरू लगाएर जाने अथवा कुनै टाढै टाढैबाट आइरहेछ, कुनै अर्को ठाउँबाट आइरहेछ भने मास्कहरू लगाउने, बराबर चाहिँ हातहरू धोइराख्ने र जसको इम्युनिटी सिस्टम राम्रो छ त्यो ऊ व्यक्तिलाई चाहिँ रोग लागे पनि जुन प्रमाणित भए तथ्याङ्क अनुसार, विज्ञहरूको भनाइअनुसार, जुन जानकारी अनुसार जसलाई चाहिँ यसको इम्युनिटी सिस्टम राम्रो छ, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता छ, तिनी व्यक्तिलाई भाइरसले खासै त्यति असर गर्न सकेन। जो वृद्धहरू छन्, जो चाहिँ स्वास्थ्य चाहिँ ठिक छैन जसको, ती व्यक्तिहरूलाई त्यसरी चाहिँ तथ्याङ्कमा चाहिँ देखिया छ। त्यस कारणले यहाँहरूप्रति म हार्दिक अनुरोध गर्छु फेरि पनि सकभर चाहिँ यो रोगबाट चाहिँ हामीहरू चाहिँ बचौँ, अरूलाई पनि बचाउँ, सरकारलाई पनि सहयोग गरौँ हामीले।